नोटा हो। जहिले पनि पार्टीसँग म सिम्बलसँग कुनै प्रकारको विश्वास राख्दिनँ। त्यही कारण अहिलेसम्म हाल्यो नोटै हो। लोकल बोर्ड हो भनेदेखि यसो हेरिन्छ अनुहार, बाँकी त नोटै हो। मलाई त्यसमा के मतलब छैन। म नन पोलिटिकल विशेष ध्यान म राख्छु हो र अहिलेसम्म मलाई नन पोलिटिकलै मलाई बस्नु राम्रो भएकोले गर्दाखेरि मलाई पार्टीसँग साह्रै मलाई विश्वास लाग्दैन र म कसैलाई फेरि यो पढ्यो भनेर म हाला यो हाला भनिदिनु सक्दिनँ पनि, भन्दिनँ पनि, घरको इच्छा हो होइन। त्यो यसो हुन्छ नि, त्यहाँ पोलिटिकल कति छ, नन पोलिटिकल त्यहाँ जानु सक्नु पऱ्यो नि त। त्यो पनि त हिसाब किताब आउनु पऱ्यो, नन पोलिटिकल कति छ होइन। त्यसै हाइकोर्टले सुप्रिम कोर्टले नोटा सिम्बल दिएको त होइन त, त्यसको केही कारण छ नि त।
त अब हामीले होइन, हामी जति पनि दोकान भेलीको छ होइन, हाम्रो युनियनको छ, उहाँ हामीले त योगेन दालाई समर्थन गर्ने सोचेको छ। हाम्रो पहिलादेखि नै मतलब मिटिङतिर पनि हुँदाखेरि भनिरहेको नै छ, उहाँ योगेन दालाई नै हामीले सपोर्ट गर्ने र अहिलेसम्म गर्दै पनि आएको छु हामीले होइन। कारण अब उहाँले हामीलाई हरेक कुरोमा सपोर्ट गरिरहेको छ। अब हाम्रो गाउँघरको हो र हामीलाई केही पर्दाखेरि पनि हामीले एकदम क्लियर उहाँलाई भन्नु पनि सक्छ कि दा यस्तो यस्तो। अब अहिलेसम्म हामीले त दा भन्दै नै आउँछु, सर जस्तो पनि हामीले उयो गर्दिनँ होइन। तर उहाँकोमा घमण्ड पनि छैन कि म सर हो यस्तो हो, नभए त उहाँ ठुलो मान्छे हो होइन। तर हामीले चाहिँ अहिलेसम्म दा भन्दाखेरि पनि उहाँ रिसिनु हुँदैन, दा यस्तो केही एकदमै नर्मली छ। त्यसले गर्दाखेरि अब हामी रेस्पोन्स त्यही उहाँलाई नै दिने हो।
अब यो चुनाव हो, यो चुनाव अब पञ्चवर्षीय योजना अनुसारमा यो चुनाव त आउँछ जान्छ, तर चुनाव आउँछ जान्छ भनेर पनि यो चुनावले कतिवटा ठाउँमा ड्यामेज पनि गरिरहेको हुन्छ हैन। र मलाई लाग्छ राजनीतिमा हुन त कोही पनि दुश्मन हुँदैन है, दुश्मन कोही हुँदैन र उसको सिद्धान्त नमिलेको मात्रै मलाई लाग्छ हैन। एक आपसमा सिद्धान्त मिल्दैन, एउटा मान्छे कुनै पार्टीमा जान्छ भने अर्को मान्छे कुनै पार्टीमा उसले समर्थन जनाएको हुन्छ। र योपालि चाहिँ मलाई के लाग्छ भने जुन चाहिँ अब यहाँ प्रतिस्पर्धा भन्नु पर्दाखेरि चाहिँ टिएमसी भर्सेस बीजेपीको नै छ मेरो देख्नुमा। र अब बीजेपी र टिएमसीको प्रतिस्पर्धामा चाहिँ अब हामीले टिएमसीलाई पनि 15 वर्ष त सघाएकै हो, ए बीजेपीलाई पनि होइन, सरी, बीजेपीलाई हामीले 15 वर्ष एकदमै तन मन र धनले नै सघाएको, ओभरअल पब्लिकले नै। तर पनि अब केही गर्ने आशा हामीले साँच्दा साँच्दै पनि 15 वर्ष त्यसै बितेर गयो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो पालि चाहिँ हामीले बीजेपीलाई भोट दिनुभन्दा पहिला चाहिँ एकपल्ट चाहिँ सोच्नुपर्छ, किनभने बीजेपीले चाहिँ गोर्खा जाति, विशेष गोर्खा जातिको उत्थान गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। गर्यो भने भविष्यमा गर्यो भने त्यो बेला देखाइदिएला हेरौँ, तर अहिले प्रेजेन्टसम्म, अहिलेको अवस्था, अहिलेको सिनारियोसम्म चाहिँ बीजेपीले चाहिँ हामीलाई पार लाउँछ जस्तो लाग्दैन। किनभने बीजेपीले चाहिँ मैले देख्दैछु कि क्षेत्रीयवादलाई चाहिँ यो बीजेपीले चाहिँ अलिकति तहस नहस गर्ने र उनीहरूले नै रुल गर्ने प्रकारको नै देख्दैछु। र जब क्षेत्रीयवाद मरेर गइसकेपछि हामीले क्षेत्रीय समस्यालाई हामीले कुनै ठाउँमा पस्किनु सक्दैनौँ, हामीले डिमान्ड गर्नु सक्दैनौँ। किनभने माथिल्लो तहको एउटा राजनीतिक हबी जब हुन्छ त्यो बेला चाहिँ यहाँको कमन पब्लिकको गुनासोहरू, दुःखहरू चाहिँ मेटिएर जान्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि बीजेपीलाई चाहिँ मेरो साह्रै समर्थन चाहिँ योपालि छैन, मेरो पर्सनल है, म कसैलाई आह्वान गर्दिनँ किनभने मेरो पर्सनल राय हो। र बीजेपी बाहेक अन्य कसैलाई पनि म मेरो समर्थन जनाउँछु। यहाँनिर टिएमसीको एउटा चिन्हमा उठेको छ गोपाल सर है। गोपाल सरको चाहिँ उहाँको व्यक्तिलाई हेरेर विशेष उहाँको छवि जुन चाहिँ प्रकारको छ र उहाँ जुन बेला एलआर एडिएम हुँदाखेरि हामीले उहाँसँग पनि भेट्ने मौका, काम गर्ने मौका पाएको हो। र उहाँको जुन चाहिँ एउटा लोयल्टी छ, इमान्दारिता र उहाँको एउटा बोलाइ होइन, एउटा सभ्य जुन चाहिँ व्यवहारहरू छ त्यो देख्दाखेरि चाहिँ जहाँसम्म उसले चाहिँ हामीलाई केही गर्छ कि जस्तो चाहिँ मलाई लागेको छ। र मेरो राय चाहिँ अब बीजेपी बाहेक चाहिँ अन्य कसैलाई पनि योपालिको एउटा बहुमूल्य भोट चाहिँ दिएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
चुनावमा त माहौल अब त्यही छ हाम्रो त योगेन।
किन छ?
अब योगेन अब किन भन्दाखेरि चाहिँ अब जो योगेनले गर्यो अरू कसैले गरेको छैन, चाहे यो लेबोङ भ्यालीकै लागि नै होला सायद, जहाँ तक लाग्छ हामी दोकानेहरूको लागि नै छ। किनभने जबदेखि योगेन आएको छ अब एकदम बजारै माहौलै अर्कै भएर गएको छ अहिले, जो कि पहिला थिएन। अहिले अब एकदमै राम्रो भएर गएको छ। बेलुकासम्म हामीले पिसफुल हामीले दोकानहरू चलाइरहेको छौँ। अन्त हाम्रो चाहिँ त्यही नै हो।
अब विचार त यसपालि तपाईँको हाम्रो गोपाल लामालाई नै दिने विचार छ। अब किनभने यत्रो वर्ष हामीले बिजेपीलाई हेऱ्यौँ, तपाईँको झन्डै 15 वर्ष भयो बिजेपीलाई हेरेको, अहिलेसम्म दार्जिलिङमा केही विकास त देखिनँ तपाईँको। अन्त यसो अब फेरि नयाँ फेस हेरौँ भनेर चाहिँ यसपालि गोपाल लामालाई चाहिँ हामी सकौँ भन्ने इच्छा छ। अहिले हाम्रो सभासद यहाँ योगेन्द्र प्रधानज्यू आउनु भएकोदेखि चाहिँ अहिले अलिक यहाँ राम्रै छ, यति नै भन्न चाहन्छु म चाहिँ है।
त अब राम्रै छ हो। अब हेरौँ के हुन्छ अब आगे। अब दुई पार्टी त राम्रै छ, अब दुई पार्टीको जोर छ हो। दुईपट्टि हेर्नु भयो यसले यसपालि कसो कसो भनिरहेको, अब भन्नु सक्दैन यो। अब राम्रै अब यतैको अब यतैको माने हामीहरूको त अब लेबोङ भ्यालीको हो, अब यतैको सपोर्ट गर्नै पर्छ होइन, तपाईँले बुझ्नुभयो होला।
हाम्रो त यता जो सभासद हुनुहुन्छ योगेन्द्र प्रधानज्यू त एकदमै राम्रो हुनुहुन्छ, हामीसँग केही अशान्ति पनि छैन अहिलेसम्म। विगत दिनमा धेरैवटा अशान्ति हामीले पनि झेलेकै हौँ। योगेन्द्र प्रधान चाहिँ अब हाम्रो यता लोकल भएकोले गर्दा चाहिँ अलिकति उहाँसँग हेलमेल पनि राम्रो छ। कुनै पनि हामीलाई केही समस्या आइपर्दा चाहिँ भन्नु हामीलाई सजिलो छ। अन्त त्यसले गर्दा फेरि मान्छे नि एकदमै राम्रो हुनुहुन्छ। पहिलाको एरियाले निकै कतिवटा कामहरू पनि गर्नुभयो उहाँले, बत्तीहरूकोदेखि लिएर अझै कतिवटा बाटोघाटो पनि हुँदैछ। अन्त मलाई चाहिँ मन परेको चाहिँ योगेन्द्र प्रधान। चुनावलाई त अब ठुलो स्तरमा त नजाउँ, त्यस्तो मलाई आइडिया पनि छैन, राजनीतिमा म पर्नु पनि चाहदिनँ हो। तर आफ्नो एउटा एज एउटा दोकानै भएर चाहिँ हामीलाई चाहिँ लोकलबाट चाहिँ एकदमै सजिलो राम्रो छ।
हाम्रो त काम गर्नु केही गाह्रो छैन यसो, हामी एकदम शान्तिले बसिराखेको छ यसो, कुनै प्रकारको केही यसो हामीलाई डिस्टर्बेन्स कसैले केही सभासद योगेन्द्र प्रधानज्यू छ, उहाँको उपस्थितिमा उहाँको जबसम्म भएको छ हाम्रो लेबोङ भ्यालीको प्रोग्रेस यसो मतलब पुरै भएको छ। बशर्ते हामीहरू बिहारीसँग पनि यसो उनीहरूको जसै यस्तो राम्रो मिठो जसो मतलब यसो व्यवहार छ, यसो हामीलाई पनि यसो कतिवटा चिजमा हेरिराखेको छ। उहाँले यसो हामीलाई केही डिमान्ड नगरिकन हाम्रो आवश्यकताको पूर्ति यसो गरिदिनु भएको छ हाम्रो यहाँको सभासदले। चुनाव त हाम्रो त्यही हो, हामी यसो उसको साथमा छौँ, जसो हामी यसो यहाँ योगेन्द्र प्रधानको साथमै छौँ। जसो हामीलाई केही यसो मतलब यसो ऊ छैन, हामीलाई चाहिँ विशेष शान्ति चाहिन्छ, यसो जुन चाहिँ शान्ति हामी पाइराखेको छ, यसो केही अशान्ति छैन। यसो हामीलाई प्रोग्रेस पनि हाम्रो यसो यहाँ बिजनेस व्यापार पनि पहिलाभन्दा राम्रै चल्दैछ। कहीँबाट कसैले चाहिँ केही डिस्टर्ब जस्तो गर्थ्यो जस्तो पहिला पहिला त्यो दिनोस् पहिलाको त कुरा जस्तो तब त्यो अहिले त केही छैन, अहिले हाम्रो एकदम शान्ति प्रकारले बिजनेस चलिराखेको छ, त्यसमा केही जस्तो।
अहिले राम्रो छ।